नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई आजको हाम्रो यो नयाँ एपिसोडमा। आज चाहिँ म लङपसारै परे जस्तो छ, किनकि आज हामी यस्तो ठाउँमा आएका छौँ। यो चाहिँ बादेघौजा भन्छ यसलाई। यस्तो राम्रो ठाउँ होइन, बादेघौजा भनेको हजुरहरूलाई त थाहा छैन होला कहाँ छ, कुन ठाउँमा छ भनेर होइन। सो आज चाहिँ हामी बादेगौजामा आएको छौँ क्या साथीहरू। सो बादेगौजाको ठाउँमा चाहिँ मैले किन सुतेँ भनेपछि सुतेर नै देखाउनुपर्छ बादेघौजा कस्तो छ।
कुन ठाउँमा लाग्यो?
सो साथीहरू, बादेगौजाको सिन यस्तो छ क्या, हेर्नुहोस् चारैतिर सिन यस्तो छ, यतातिर पनि यस्तो छ, चारतिरको सिन हेर्नुहोस्। यहाँनिर चाहिँ हाम्रो भान्जा सिरी के गर्दै हो,
यस्तो गरेको
हाई भनिदियो। सो यतातिरको सिन चाहिँ यस्तो छ। ओ यस, ओ बादेगौजाको मान्छे हो, भात खाना मासु सासु बनाएर राख लो, कसैले टेढेन होला हामीलाई होइन।
बादेघौजा पुग्यो।
ल जाउँ त्यहीँ, टेराउनु पर्छ त्यहीँ। बादेगौजाको मान्छे त मासु नमागेर त कहाँ हुन्छ होइन त भान्जौ?
हो त।
हो त, बादेगौजामा मासु खानुपर्छ साथीहरू, मासु, चिकन, लालिपप, के के भन्छ यार, मलाई त्यो खासै थाहा भएन, तर त्यही हो। हेर्नुहोस् न साथीहरू, माथिबाट यहीँ, तर बाटो बनाएपछि बन्छ नि, तर एउटा चैनवाला जेसिबी ल्याउनुपर्छ होइन भान्जौ, त्यो बाटो बन्छ नि, तर 100% रियली क्या एउटा बाइक साइक जान भइहाल्छ, त्यो साइकलमा आउन जान होइन। तराईबाट साइकल ल्यायो, सब यतैतिर खन्कायो, किनकि यहाँबाट त जान्नन् साइकल उत्तानोमा, त्यहाँबाट त डाइरेक्ट यस्तो मुखी आउने हो नि त। सो साथीहरू होइन, बादेगौजाका मान्छेहरू कस्ता हुन्छन् त, कस्तो यहाँ भाइब छ, कस्तो भाषाहरू गर्छन् अहिले बुझ्नेछौँ है त साथीहरू। बादेगौजामा त सबैतिर बुझ्नै पर्छ हामीले, फर्स्ट टाइम आएको छौँ नि त। सो बादेघौजा भन्ने ठाउँ पनि पुगियो। नयाँ नयाँ ठाउँमा पुगेपछि चाहिँ रमाइलो लाग्ने रहेछ साथीहरू, रमाइलोको पलहरू झमझल छल छल याद आउने रहेछ क्या। आज चाहिँ त्यही रमाइलोको पलहरू यादमा हाल्दै हामी आइपुग्यौँ बादेघौजा भन्दै होइन। बादेगौजामा धेरै पनि घर छैन होला, त्यही 20-30 घर होला होइन भन्छ, धेरै होला,
15, 16, 17, 20वटा मालिक
त्यही त 20 भने त मैले, त्यही साथीहरू मलाई आउँछ नि त, म मान्छे होइन यहाँको, त्यही पनि म जज चाहिँ सही जज हान्छु कि मैले। थाक्यो है साथीहरू, थाक्यो हो। बादेगौजाका घरहरू देखाउन पाइन्न क्या आज, लास्टै थाक्यो त म त। मलाई यति ठुल्ठुला ढुङ्गा होइन, आज चाहिँ मेरो भिडियोतर्फबाट हजुरहरूलाई यति ठुलो ढुङ्गा हेर्नुहोस् है त। यो चाहिँ ढुङ्गा हो है साथीहरू, यो एउटा गुफा पनि होइन, ढुङ्गा हो है साथीहरू। यो मस्त छ नि ढुङ्गा। ओ आम्मा, यो पनि ढुङ्गा हेरौँ, सबतिर ढुङ्गा रहेछ नि त यति ठुल्ठुला। भन्छौ केही हाल नै एउटा आवाज, कसैले सुनोस् यार, जङ्गलमा यसो तराईका मान्छे आछन् भनेर सुन्नु पर्यो नि त। हालिदेऊ हालिदेऊ।
सास गरेर।
सो अल राइट गाइज, अहिले चाहिँ साथीहरू होइन बादेगौजाको माथि टुप्पामा आइसक्यौँ हामी। यस्तो रमाइलो छ साथीहरू होइन यतिखेर चाहिँ, यसको बारेमा के कुरा गर्नु यार। अहिले चाहिँ यस्तो राम्रो भाइब छ होइन, यो भाइब चाहिँ साथीहरू होइन यो नेपालकै भाइब रहेछ नि त। नेपालमा साथीहरू होइन यति हरियाली छ, यति हरियाली छ होइन। यहाँ त यतातिर मलाई जान पनि डर लागिरहेछ। हेर्नुहोस् तल कहाँ छ कहाँ छ साथीहरू, पहाड यस्तो छ, यस्तो छ पुरै, यस्तो यस्तो यतातिर यस्तो छ, यतातिर पनि यस्तो छ क्या साथीहरू। यतातिर चाहिँ हाम्रो भान्जा सिरी टक्क, ऊ चाहिँ अलिकति बिजी छन्। अनि यतातिर यस्तो सल्लाह धुपैले भन्ने यतातिर छ। सो उतातिर चाहिँ कर्णाली छ। अनि साथीहरू होइन आज चाहिँ घरबाटै निस्केको धेरै दिन भइसक्यो। अनि बादेगौजाको भाइब पनि यस्तो रहेछ कि यहाँ चाहिँ मान्छे पनि कोही पनि छैन, हामी दुईवटा मात्रै छौँ। अनि भनौँ न यहाँको चाहिँ सिन यस्तो छ क्या साथीहरू, यस्तो छ होइन। हेर्नुहोस् यहाँ सिँढी जस्तै बनाइएको छ क्या। यहाँ चाहिँ नेपालमा जानको लागि यो बाटो हो क्या, नेपालभन्दा पनि तराईमा। अहिले चाहिँ हामी पहाडमा छौँ। यहाँको यस्तो सिन छ क्या, राम्रो छ क्या। सो साथीहरू होइन यहाँबाट हामी निस्किरहेछौँ अब। अहिले चाहिँ हामी जस्ट सुन्तला खान गइरहेछौँ। सो बादेगौजामा पनि सुन्तला पाइन्छ भन्ने
डान्डा रे होइन, यो उयो बाटबाटै
डाँडा होइन, किन
डान्डा रे कहाँ जाने?
डाँडा र यस्तो राम्रो भाइब छ नि यार।
कहाँ घन्टी कहाँ बजिरहेछ भान्जा? गोरु छन् क्या हो यता? यो खस्न त खस्दैन यो डाँडो। ए ठुलो रहेछ नि यार साथीहरू, यो खस्दैन साथीहरू, खस्दैन। यहाँको सिन हेर्नुहोस् है साथीहरू, तलतिरको पुरै यस्तो छ क्या साथीहरू। यहाँबाट एउटा रोड बनाइदिएपछि साइकल मजाले जान्छ क्या साथीहरू, यस्तरी जान्छ। आम्मा न यहाँबाट के छ क्या साथीहरू, कहाँ हो कहाँ हो तल त आम्मा न। मान्छेले यहाँबाट हाम फालेपछि त्यो मान्छे हराउँछ, त्यसको हड्डी केही पनि रहन्न क्या साथीहरू। यस्तो छ क्या साथीहरू, आम्मा न। नेपालमा यति राम्रा राम्रा सुन्दर सुन्दर ठाउँहरू छ क्या साथीहरू, आउनुहोस्, घुम्नुहोस्, इन्जोय गर्नुहोस् क्या साथीहरू। एउटा लाइफ मात्रै छ, धेरै लाइफ पनि छैन। त्यही भएर साथीहरू हामीले चाहिँ अब ट्रिप हान्ने हो क्या, ट्रिप। आज बहुत दिन भइसक्यो घरबाट निस्केको। यो सल्लाहहरू साथीहरू यस्तो छ, यहाँ चाहिँ आगो जति दम्काए पनि केही पनि हुन्न। सिन आइरहेछ नि होइन, अलिअलि आइरह होला। के छ क्या यार, यस्तो छ क्या तल त कहाँ कहाँ हेर्नै सकिन्न।
यहाँ र यस्तो हेर्नुपर्छ नि,
नजाऊ है भान्जा, कुनातिर नजाऊ, पुरै चक्कर आउँछ क्या साथीहरू हेर्नुहोस्। अहिले चाहिँ साथीहरू क्वालिटी आउन्न यार, अब आउँछ। सो अब चाहिँ साथीहरू होइन, बादेघौजा पनि घुम्यौँ, एकदम राम्रो छ बादेघौजाको भाइबहरू, सिनहरू एकदम राम्रो छ। अनि बादेघौजा चाहिँ उ त्यहाँ तलतिर पनि बादेघौजा भन्छ, यसलाई पनि बादेघौजा भन्छ। सो यतातिर चाहिँ यस्तो छ क्या साथीहरू सिन। ओए यो के गइरहेछ, पहिरो? माना पहिरो गइरहेको रहेछ, पानी आएपछि जान्छ तर यो पहिरो।
यत्रो पानी आउँदा गएन।
यो कहाँ हो क्या यार, यहाँबाट गएपछि मान्छेको केही रहन्न आम्मान, साँच्ची कसम भने केही रहन्न, तलै छ डाइरेक्ट। यस्तो राम्रो छ। सो हजुरहरू पनि आउनुहोस् भन्न चाहेँ म चाहिँ। आज एकदम रमाइलो भइरहेछ हामीलाई चाहिँ होइन, जस्ट घुमिदिरहेछौँ। आजको ट्रिप चाहिँ क्या दामी भयो क्या साथीहरू। सो बादेघौजामा एकदम राम्रो लाग्यो। बाँकी आज जे होस् खाना पनि त्यति खासै खाएको छैनौँ, तर पनि हामीले चाहिँ आज होटलतिर एउटा रिजर्भ हान्नुपर्ने छ क्या। फुल फुलेर पहिला भइसक्यो साथीहरू, फुल फुलेर पहिला। अनि उतातिर यस्तो छ बारेमा कस्तो छ बादेघौजा, कस्तो लाग्यो?
ठिकै लाग्यो।
ठिकै लाग्यो? ए अनि बादेघौजाका मान्छेहरूलाई त देखाएनौँ।
अब यता जाने सुँगुरखोल जाने हो नि।
ए बादेघौजाका मान्छेहरू पनि राम्रो छन् नि होइन?
छन् छन्।
जे होस् यहाँका मान्छेहरू भाइबहरू सब राम्रो छ साथीहरू। यहाँका गाउँ नै यस्तो राम्रो छ भनेपछि चाहिँ भान्जाले चाहिँ यहीँबाट एउटा ससुराली बनाउने गरे, बनाउँछौ नि।
यत्रो बनायो।
सो त्यस्तै त्यस्तै कुरा गरिरहेको थिएँ, त्यही भएर भनिदिएको। सो अनि यो भाइब चाहिँ यस्तै छ साथीहरू। अनि उतातिर पनि त्यो सगरमाथा जस्तै देखिरहेछ, उता पनि सगरमाथै। हामी चाहिँ ऊ त्यो डाँडाबाट तल होइन, त्यो डाँडाभन्दा तलबाट आएको नि हामी। आमा यति टाढा हिँडिदियौँ हामी, अब त सकिएला जस्तो लाग्दैन त्यति टाढा पुग्न।
यो बन्द गर्दै पछि सिद्धिन्न कि
सकिन्न सकिन्न, बन्द गरिदेऊ। सो साथीहरू होइन, हामी चाहिँ दुईवटा डाँडा यत्तिकै काटिदिउँ क्या त्यहाँबाट त्यहाँ। अहिले त यहाँबाट हेर्दा त आफत आउँछ, म सक्दैन जस्तो लाग्छ क्या, यस्तो आफत आम्मान। जे होस् यहाँको सिनहरू हेरु हेरु जस्तो मात्र लाग्छ क्या। यहाँ घर किन बनेनन् भान्जो? बन्नुपर्ने नि होइन, राम्रो त छ नि ठाउँ, बनाएपछि बन्छ नि तर यार। अनि यस्तो यस्तो भ्यू हेरेपछि हाम्रो लाइफ चाहिँ जति पनि दुःख हुन्छ, जति पनि जे पनि हुन्छ होइन, त्यो सबै दुःखहरू पीडाहरू सब भुलिन्छ क्या साथीहरू। यस्तो यस्तो सिनहरू हेरेपछि लास्टै रमाइलो लाग्यो, यति रमाइलो कि माया रोक्ने। यस्तो ठाउँ त होइन म कहिले पनि गएकै थिएन, फर्स्ट टाइम। त्यही हो गाइस, राम्रो लाग्यो, हजुरहरू पनि आउनुहोस् र इन्जोय गर्नुहोस् भन्न चाहेँ।
अलि राम्रो लाग्छ भने यसलाई पनि हेरिदिनुहोस्।
को हो ए त्यो अब टिकटक नहेर, अहिले 300 MB सकिन्छ, अहिले पैसा पनि सकिन्छ। टिकटकको लागि होइन, त्यो गेमको लागि हो। फ्री फायर खेलेका फ्री फायर भन्ने हो, तर फ्री फायर खेलेपछि चाहिँ बेकारै हो जस्तो लाग्यो।
पैसाको लागि खेल्न ठिकै हो, तर हामीले चाहिँ आफ्नो मनलाई इन्जोय गर्नु नै हाम्रो लाइफ हो क्या साथीहरू।
जाउँ।
एउटा लाइफ छ भने चाहिँ इन्जोय गर्नु पऱ्यो नि त, इन्जोय गर्नु पऱ्यो, त्यही नै लाइफ हो। सो आजको भ्लगलाई पनि यतैतिर व्यवस्थापन हान्नुपर्छ जस्तो लाग्यो। सो आजको भ्लग हजुरहरूलाई राम्रो लाग्यो होला भने लाइक
कमेन्ट सब्सक्राइब होला तपाईँको लागि।
सेयर गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला।
अर्को भिडियो लिएर आउनेछु तपाईँको माझमा।
यस गाइज, बाई बाई साथीहरू।
Bye bye.